नेकपा माओवादी केन्द्रले ईयूको प्रतिवेदनबारे आफ्नो पार्टी प्रष्ट रहेको र त्यो सच्याउनु पर्ने माग गरेको छ। नेपालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनप्रति प्रश्न चिन्ह खडा गर्दै युरोपेली युनियन ईयूले सार्वजनिक गरेको निर्वाचन प्रतिवेदनप्रति सत्तारूढ दल नेकपा माओवादी केन्द्र मौन भन्ने जस्ता समाचारको खण्डन गर्दै प्रवक्ता पम्फा भूषालले भने, हामी मौन बसेका छैनौं। भूषालले आफूहरूले पनि अन्य दलले जस्तै प्रतिवेदनको विरोध गरेको बताइन्। कसले के लेखे त्यो मलाई थाहा भएन, तर हामीले संसदमा आफ्ना कुरा राखेका छौं। संसदबाट संसारभर सञ्चार हुन्छ, अनि कहाँ माओवादी मौन बस्यो त? उनले भनिन्, ईयूको प्रतिवेदन ठिक छैन। हाम्रो सार्वभौम सत्तामाथि उसले प्रश्न उठाउन पाउँदैन। संसदमा बोल्नु नै पार्टीको आधिकारिक धारणा भएको उनले बताइन्। उनले भनिन्, संसदमा बोल्दा अन्तर्राष्ट्रिय स्तरसम्म सूचना पुग्छ। संसदमा बोलिरहेका छौं नि, हामी यसको विपक्षमा हौं। यसअघि संसदमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल सार्वभौम राष्ट्र भएको र आन्तरिक मामिलामा कसैले गरेको हस्तक्षेप सही नहुने बताएका थिए। उनले ईयूको निर्वाचन पर्यवेक्षण प्रतिवेदन अपमानजनक भएको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रमबाट नै उक्त प्रतिवेदनमाथि आपत्ति जनाउँदै त्यसलाई सच्याउन आग्रह गरेका थिए। प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि विज्ञप्ति मार्फत उक्त प्रतिवेदन सच्याउन आग्रह गरेको छ। प्रतिवेदनले नेपालको संविधानमा प्रावधानका लागि ठाडो चुनौती दिएको उल्लेख गरेको छ। धेरै नागरिक पक्षले समेत यसको विरोध गरिरहेका छन्। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको पर्यवेक्षणका लागि नेपाल आएको युरोपियन युनियनको टोलीले 6 चैतमा प्रतिवेदन सार्वजनिक गर्यो। उसले प्रतिवेदनमा जातीय संरचना सम्बन्धी आरक्षण प्रणालीबाट खस आर्यलाई हटाउन सुझाव दिएको थियो। उसले दिएको उक्त सुझावप्रति नेपाल सरकार, निर्वाचन आयोग, विभिन्न दलले विरोध जनाए। उनीहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न ईयूलाई आग्रह समेत गरे। निर्वाचन आयोगले त ईयूले बुझाएको प्रतिवेदनलाई पूर्ण रूपमा अस्वीकार गरेको विज्ञप्ति निकाल्दै जनाएको थियो। आयोगले उक्त प्रतिवेदन सो सम्बन्धमा उक्त संस्थाले जारी गरेको प्रेस विज्ञप्ति भ्रामक, तथ्यहीन र अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण आचार संहिता विपरीत रहेको समेत जनाएको थियो। ईयूले निर्वाचन पर्यवेक्षण आचार संहिताका 12वटा बुँदाको गम्भीर उल्लङ्घन गरेको र पर्यवेक्षणको सीमा बाहिर गएर प्रतिवेदन तयार पारेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै ईयूको प्रतिवेदनबारे संघीय संसदको दुवै सदनमा समेत चर्को विरोध भएको थियो। सदनमा सांसदहरूले ईयूले नेपालको सार्वभौमतामाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाएका थिए। उनीहरूको ईयूलाई प्रतिवेदन सच्याउन माग समेत गरेका थिए, तर ईयूले भने प्रतिवेदन सच्याउन नमिल्ने बताएको थियो। उसले आफूहरूले व्यापक छलफल गरेर प्रतिवेदन तयार पारेको भन्दै सच्याउन नमिल्ने जनाएको थियो। प्रतिवेदन कार्यान्वयन गर्नु र नगर्नु नेपालको हातमा रहेको भन्दै प्रतिवेदन सच्याउन नमिल्ने बताएको थियो। ईयूको प्रतिवेदनप्रति विभिन्न दलले आफ्नो आफ्नो धारणा राखेका छन्। यस्तै केही दलले भने ईयूले नेपालमाथि अनावश्यक हस्तक्षेप गरेको भन्दै देश निकाला गर्नुपर्नेसम्म धारणा राखेका छन्। नेपाली कांग्रेसले पनि केन्द्रीय समितिको बैठकले ईयूको प्रतिवेदन गलत भएको निष्कर्ष निकालेको थियो।